भगवती माता श्री स्वस्थानीको व्रत आरम्भ गर्ने दिन अब नजिकै छ। विक्रम सम्वत 2082 साल मङ्सिर। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। भगवती श्री स्वस्थानी माताका श्रीचरणमा दिव्य अनन्त कोटि नमन टक्र्याउँदै परम आदरणीय श्रद्धालु भक्तजनहरू, आजको विशेष नयाँ कार्यक्रममा श्री स्वस्थानी व्रत कथा कहिलेबाट सुरुवात रहनेछ, यानि स्वस्थानी माताको व्रत कहिलेबाट हामीले आरम्भ गर्ने र साथमा यस बीचमा जहाँ शुक्र अस्तको बेला पनि बनिराखेको छ, कुन कुन व्यक्तित्वहरूले जहाँ तपाईँ चाहिँ पहिल्यैदेखि लिइराख्नुभएका जस जसले व्रत लिइरहनु भएको छ, आमा दिदीबहिनी सबै समस्त जति पनि हुनुहुन्छ उहाँहरूले, र यो पुरुषले पनि लिन मिल्छ है, नारीले मात्र होइन पुरुषले पनि यो व्रत गर्न मिल्छ, गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। तर यहाँनिर शुक्र अस्तले गर्दाखेरि अब यस समयमा के कसरी अगाडि बढ्ने त, व्रत आरम्भ गर्ने या नगर्ने, त्यसको विषयमा पनि मैले यहाँहरूलाई आजको कार्यक्रममा बताउनेछु। तिथि मितिको बारेमा प्रष्ट रूपमा मैले यहाँहरूलाई आजको कार्यक्रममा जहाँ कहिलेबाट सुरुवाती रहेको छ, हामीले घरमा के कसरी पाठ गर्ने, पूजा गर्ने, आराधना गर्ने, श्री स्वस्थानी देवीको आवाहन गर्ने, पूजा गर्ने, यो समस्त विधि विधानदेखि लिएर के के सामग्रीहरू श्री स्वस्थानीको व्रत आरम्भ गर्दाखेरि हामीलाई आवश्यक पर्ने गर्दछ, यसको विषयमा पनि मैले यहाँहरूलाई बताउनेछु। र साथसाथमा श्री स्वस्थानीको व्रत जसले लिनुहुन्छ, सधैँ लिइरहनु हुने व्यक्तित्वहरूले लिन मिल्नेछ सज्जनवृन्द। यानि पहिलाको समयमा जहाँ अघिल्लो वर्ष अघिल्लो वर्ष अघिल्लो वर्ष कन्टिन्यू रूपमा यहाँहरूले सधैँ लिने गर्नुभएको छ व्रत भनेपछि त्यसमा छेकथुन केही पनि हुनेवाला छैन, यहाँहरूले लिन सक्नुहुन्छ, यसमा केही पनि फरक पर्दैन। अत्यन्त राम्रो तरिकाले श्री स्वस्थानी माताको व्रत आराधना गर्नाले भगवतीको कृपा आशीर्वाद हामीलाई अनन्त कोटि भगवती माताको कृपा आशीर्वाद सदैव प्राप्ति हुने गर्दछ। घरमा सुख शान्ति आनन्दता प्राप्ति हुने गर्दछ। त आउनु सुरुवात गरौँ। तिथिमिति के रहेको छ त महत्त्वपूर्ण कुरा। विक्रम सम्वत 2082 साल पुष महिनाको 19 गते जहाँ शनिबारको दिन पर्न गइराखेको छ। यसपालि पौष महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिबाट सुरुवात रहनेछन् सज्जनवृन्द। यस दिनमा यहाँहरूले शुद्ध पवित्र रहिकन नुहाई धुवाई स्नान पवित्र रहनुहोला। व्रत लिइरहनु भएका व्यक्तित्वहरूले पनि र तपाईँको चाहिँ जसले व्रत लिनुहुन्न, पाठ मात्रै गर्नुहुन्छ या कथा मात्रै श्रवण गर्नुहुन्छ, उहाँहरूले पनि नुहाई धुवाई स्नान पवित्र पूर्णिमाको दिन छ। यसै पनि जहाँ तपाईँको चाहिँ माघे स्नान सुरुवातको दिन पनि रहेको छ। अत्यन्त पवित्र पावन दिन हामीलाई प्राप्ति भएको छ। र साथमा नुहाई धुवाई स्नान पवित्र गरेर यहाँहरूले बस्नाले मात्रै पनि सूर्यादि नवग्रहहरूको कृपा आशीर्वाद, देवी देवताको कृपा आशीर्वाद, कुल पितृको आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ सज्जनवृन्द। र साथमा विशेष गरिकन श्री स्वस्थानी व्रत आरम्भ पौष महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिबाट रहनेछन्। त यसमा के के सामग्रीहरू हामीले पूजा गर्दाखेरि आवश्यक पर्नेछ त? चन्दन, अक्षता, फुल, जौतिल, कुश है, जहाँ पञ्चपात्रदेखि लिएर कर्मपात्रदेखि लिएर यहाँहरूले दैनिक रूपमा तपाईँले पूजा गर्ने यो चिजहरू मैले बताएँ, जहाँ चन्दन, अक्षता, फुल, यो सबै चिजहरू हामीलाई आवश्यक पर्नेछ। फुल, फुलको मालाहरू जे जे छ हजुरसँग, पत्र पुष्पदेखि लिएर यहाँहरूको गमलामा जे जे फुलहरू फुलेका छन्, या तपाईँको चाहिँ दुबो पनि आवश्यक, जहाँ गणेशको लागि पूजा गर्नका लागि सिन्दुरदेखि लिएर एउटा तामाको थाली लिनुहोला। तामाको थालीमा अष्टदल बनाउनु पर्नेछ। यहाँहरूले सधैँ गरिराख्नुभएका व्यक्तित्वहरूलाई त यो थाहा नै छ, आमा दिदीबहिनीहरूलाई है। र साथसाथमा यहाँहरूले विशेष गरिकन मध्याह्नको समय पारेर भगवान साम्ब सदा शिवजीको पूजा आराधना गर्नुपर्ने हुन्छ। शिवजीलाई बिल्वपत्र अर्पण गर्न सक्नुहुनेछ। र साथमा अब सबैभन्दा पहिले मैले पूजाको विषयमा चर्चा गर्दैछु, यहाँहरू एकचित्त भएर श्रवण गर्नुहोला। र साथमा सबैभन्दा पहिले पूर्णिमाको दिनमा यहाँहरूले नुहाई धुवाई स्नान पवित्र रहनुहोला है त। र साथमा सबै सामग्रीहरू तयारी गरेर आफ्नो घरमा शुद्ध बनाइसकेपछि विशेष गरिकन भनेको यहाँहरूले सबै चिजहरूको स्थापना गर्नुपर्ने हुन्छ। दीपक, कलश, गणेशदेखि लिएर सबै चिजहरूको चट्टसँग गुरुहरू बोलाएर गर्नुहुन्छ भने गुरुहरू बोलाएर गर्नुहोस्, अझै राम्रो हुन्छ है। र साथमा यदि हजुरले आफैले जान्नुभएको छ, तरिका थाहा छ भनेपछि त्यही अनुसारले यहाँहरूले गर्न सक्नुहुन्छ। दीपक, कलश, गणेशको स्थापना गरेर यहाँहरूले जहाँ एकचोटि राखिसकेको जुन कलश स्थापना गर्नुहुन्छ, मुख्य कलश बीचमा है, त्यो कलशको माथि तामाको थालीमा अष्टदल बनाएर यहाँहरूले त्यसमा या सिक्का पैसा या भगवतीको प्रतिमा छ भने प्रतिमा राखेर पनि गर्न सक्नुहुन्छ, अत्यन्त उत्तम हुने गर्दछ। र साथमा यहाँहरूले अष्टदलमा पूजा गर्नुपर्ने हुन्छ। पहिला दीपक कलश गणेशको पूजा गर्नु पूर्व यहाँहरूले सबै तयारी गरिसकेपछि पवित्र आसन आवश्यक पर्नेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँहरूले एउटा पवित्र आसन मा बस्नुहोला। बसिसकेपछि आचमन गरेर पहिला कर्मपात्रको पूजा गर्नुहोला, कर्मपात्रको पूजा गर्नुहोला। जौ, तिल, चन्दन, फुल जे छ, कुशको टुक्रा, कुशको औँठी पवित्र त्यसमा राखेर तपाईँले चाहिँ पूजा गर्नुहोला है। पूजा गरिसकेपछि त्यहाँको जलले पनि अभिषेक गर्नुहोस्, सबै सामग्रीहरूमा आफ्नो शिरमा पनि अभिषेक गर्ने। त्यसपछिबाट पवित्र धारण गरिसके पश्चात यहाँहरूले विशेष गरिकन भनेको गुरु हुनुहुन्छ भने गोदान आदि कर्महरू पनि गर्न सक्नुहुन्छ। गौदान गर्नु अत्यन्त राम्रो, जहाँ तपाईँको चाहिँ प्रायश्चित त गर्नु पर्यो, प्रायश्चित गरेर यहाँहरूले सुरुवात गर्नुहोला, अत्यन्त राम्रो हुन्छ। र साथमा विशेष महत्त्वपूर्ण कुरा यहाँनिर मैले यहाँहरूलाई बताउन गइराखेको एकदमै महत्त्वपूर्ण रहनेछ। सबैभन्दा पहिले यहाँहरूले सङ्कल्प गर्नुपर्ने हुन्छ। हातमा जौ, तिल, कुश जे छ, कर्मपात्रको जल हैन हातमा लिएर यहाँहरूले एकदमै पवित्रताका साथमा आफ्नो नाम, गोत्र, आफू बस्ने स्थानदेखि लिएर यहाँहरूले तपाईँको चाहिँ कहिलेदेखि व्रतको सुरुवात गर्दै हुनुहुन्छ सबै सम्झेर के का लागि गर्दै हुनुहुन्छ, सकाम भाव या निष्काम भाव, केही चिज प्राप्तिका लागि गर्दै हुनुहुन्छ या निष्काम भावले गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ यो सबै सम्झेर यहाँहरूले तपाईँको चाहिँ त्यसमा जल छोडिदिनु होला अगाडिपट्टि। र साथमा दीपक कलश गणेशको पूजा विधि विधानले गरेर पुस्तक अगाडि राख्नु होला। पुस्तकलाई पनि तपाईँको चाहिँ पूजा गर्नुपर्ने हुन्छ अहिले है। दियोको पूजा गर्नुहोस्, दीपनारायण भगवानको विधिपूर्वक यहाँहरूले पूजा गर्न सक्नुहुन्छ। पूजा गरिसकेपछि जहाँ तपाईँको चाहिँ गणेश भगवानलाई पनि आह्वान गर्नुहोस्, कलश देवताको पनि तपाईँको चाहिँ पूजा गर्नुहोस्, वरुण भगवानको आह्वान गर्नुहोस्, पूजा गर्नुहोस्। त्यसपछिबाट भनेको थालीमा श्री स्वस्थानी भगवती मातालाई पूजा आराधना यहाँहरूले गर्नुहोला। भगवतीका विविध जहाँ तपाईँको चाहिँ रूपहरू छन् ती रूपहरूलाई सम्झेर तपाईँको चाहिँ पूजा गर्नुहोस्। स्वरूपहरूलाई सम्झेर भगवतीको है षोडशोपचारले पनि गर्न सक्नुहुन्छ, पञ्चोपचारले पनि पूजा गर्न सक्नुहुन्छ। यहाँहरूको आफ्नो जे जे सामग्रीहरू छ सो सामग्रीहरूद्वारा विधि विधानले पूजा गरिसके पश्चात यहाँहरूले विशेष रूपमा यतापट्टि बालुवाको शिवलिङ्ग अब नदीमा गङ्गा स्नान त गर्नुभयो बिहानको समयमा या मध्याह्नको समयमा, भगवान सूर्यनारायणलाई पनि अर्घ अर्पण गर्नुभयो है। त्यसपछि यी कर्महरू भनेका हामीले सधैँ गरिराख्ने कर्महरू हुन् र पूजाको समयमा त भुल्नै हुँदैन सज्जनवृन्द है। र यति गरिसके पश्चात यहाँहरूले बालुवाको शिवलिङ्ग पनि अगाडिपट्टि बनाउनुहोस् या लिङ्ग छन् भने जहाँ शिवलिङ्ग छन् भनेपछि शिवलिङ्गको स्थापना गरेर पनि प्रत्येक दिन यहाँहरूले मध्याह्नको समयमा शिव पार्वतीको पनि पूजा गर्न सक्नुहुन्छ, अत्यन्त उत्तम। जहाँ श्री स्वस्थानी परमेश्वरी भगवतीलाई यहाँहरूले अत्यन्त श्रद्धा भक्तिका साथमा पूजा गर्नुहोला सज्जनवृन्द। जतिखेर जो व्रती हुनुहुन्छ उहाँहरूले चाहिँ अत्यन्त जहाँ दियो सकिन्छ भने एक महिनासम्म अखण्ड जलाउनुहोस् है त। यहाँहरूलाई मेरो बिन्ती छ, यदि यहाँहरूले श्री स्वस्थानीको व्रत गर्दै हुनुहुन्छ या गरिरहनु भएको छ भने अखण्ड जलाउनुहोस् दियो, अझै राम्रो हुन्छ। घरमा सुख शान्ति समृद्धि हाम्रो पूजाको पूर्ण रूपमा फल प्राप्ति हुने गर्दछ सज्जनवृन्द। जहाँ अखण्ड रूपमा हामीले दीप जलाएका खण्डमा तेल थपिदिनुहोस् हैन, अत्यन्त राम्रो भएर जान्छ। र साथमा जहाँ बिल्वपत्र पनि नित्य चढाउने गर्नुहोस्, शिवजीको पूजा आराधना आफूसँग जे छ सो चिजले गर्नुहोस् है त। ठुलो चिज केही पनि आवश्यक पर्ने छैन। यहाँहरूले आफ्नो श्रद्धा भक्तिका साथमा जहाँ कलशलाई पूजा गर्दाखेरि जनै जस्तो जनै सुपारीहरू यहाँहरूले तपाईँ चाहिँ गणेश भगवानलाई चढाउनुहुन्छ, त्यसपछि कलशलाई पनि अर्पण गर्नुहुन्छ हैन। पञ्चपल्लवहरू राखेर कलशमा सिँगार्नेदेखि लिएर सबै कर्महरू यहाँहरूलाई थाहा नै छ सज्जनवृन्द। र साथसाथमा त्यसरी नै आफूले जसरी जान्नुभएको छ त्यसरी नै गर्नुहोस् है त। र साथमा यति गरिसके पश्चात यहाँहरूले धूप दीपदेखि लिएर नैवेद्यहरू प्रत्येक दिन भगवतीलाई अर्पण गरेर आएका भक्तजनहरू, घरका सदस्य परिवारहरू सबैलाई तपाईँको चाहिँ यहाँहरूले प्रसाद तपाईँको चाहिँ अन्तमा वितरण गर्ने है त। पहिला भगवानलाई अर्पण गरिसके पश्चात त्यसपछि सबै भक्तजनहरूले तपाईँको चाहिँ ग्रहण गर्ने, जय जयकार लगाउने, शङ्खघण्टको पूजा पनि अगाडि गर्नुपर्ने हुन्छ, जय जयकार पनि लगाउनु होला। र साथमा विशेष गरिकन त्यहाँनिर श्री स्वस्थानी भगवतीको पुस्तकलाई अलि उच्चो भागमा तपाईँको चाहिँ एउटा केही चौको छ भनेपछि त्यसमा राख्नुहोस्, राखेर त्यसमा वस्त्र बिछ्याएर एकदम तरिकाले भगवतीलाई पहेँलो या रातो या तपाईँको चाहिँ कपडा जे छ सो चिजको माथिपट्टि पुस्तक राख्नुहोस्। पुस्तक राखिसकेपछि प्रत्येक दिन पाठ गरिसकेपछि त्यो कपडाले छोपिदिनुहोस् है त। र साथमा प्रत्येक दिन पूजा गर्ने, पूजा गरिसकेपछि यहाँहरूले फेरि तपाईँको चाहिँ त्यसमा ढोग्नुपर्ने हुन्छ सज्जनवृन्द पुस्तकमा है त। र साथसाथमा पुष्पाञ्जलीहरू गर्ने, पुष्पाञ्जलीहरू कथा सुन्नुभन्दा पहिले पनि यहाँहरूले पुष्पाञ्जली लिनुहोला र कथा सिद्धिसकेपछि पनि अन्तमा पुष्पाञ्जली लिएर भगवानलाई अर्पण गरेर त्यसपछि बल्ल यहाँहरूले जय जयकारको धुन लगाएर सबैले घरमा गुन्जायमान तरिकाले श्री स्वस्थानी परमेश्वरीको जय भन्दै, भगवान गणेशको जय भन्दै, भगवान महादेव शिवजीको जय भन्दै यहाँहरूको विशेष गरिकन श्री स्वस्थानी माताको आराधना पूजा पाठ यसरी गर्नुहोला। आरती, धूप, दीप, नैवेद्यदेखि लिएर यो सबै यहाँहरूलाई थाहा नै छ, यसरी नै गर्न सक्नुहुनेछ। र पहिलेदेखि जसले गरिरहनु भएको छ निरन्तर रूपमा व्रत उहाँहरूले गर्नुहोला। शुक्रहस्तको प्रभाव यहाँहरूलाई रहने, जहाँ तपाईँको चाहिँ यो व्रत जसले लिइरहनु भएको छ पहिलेदेखि, मैले फेरि पनि भन्न चाहेँ, उहाँहरूले लिन सक्नुहुनेछ, गर्न सक्नुहुनेछ पूजापाठ आराधना सज्जनवृन्द। र साथमा अब पहिलोचोटि यदि गर्दै हुनुहुन्छ, योभन्दा पहिला गर्नुभएको थिएन, श्री स्वस्थानी माताको व्रत लिम्ला 2000 कति साल 2082 सालमा मैले श्री स्वस्थानी माताको व्रत लिनुपर्छ क्या हो भन्ने त्यो प्रकारको स्थिति बनिराखेको थियो भनेपछि यहाँनिर अहिले सुरुवाती गर्दै हुनुहुन्छ भने चाहिँ मिलेन है त। र साथमा घरमा अब पूजापाठ जहाँ तपाईँको चाहिँ सधैँ पाठ गरिराखेको हो, हजुरबा हजुरआमा माता पिता सबैले तपाईँको चाहिँ पाठ गर्दै हुनुहुन्थ्यो, मैले पनि पाठ गर्छु भन्नुहुन्छ भने यहाँहरू पवित्र रहेर साँझको समयमा, बिहानको समयमा, मध्याह्नको समयमा जतिखेर यहाँहरूले एउटा नियम बनाउनुहोस्, त्यही नियमअनुसारले पूजापाठ दीप जलाएर अत्यन्त राम्रो तरिकाले यहाँहरूले पाठ गर्न सक्नुहुन्छ। श्री स्वस्थानी माताको कथा श्रवण गर्न सक्नुहुन्छ भक्तिपूर्वक सज्जनवृन्द है त। र साथमा यसरी कन गर्नुहोला। अब नियम के रहेको छ त? जसले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्दै हुनुहुन्छ, आराधना गर्दै हुनुहुन्छ, उहाँहरूका लागि विशेष नियम के रहेको छ त त्यो म बताउँदैछु, सुन्नुहोला। अत्यन्त महत्त्वपूर्ण रहेको छ। अबको चाहिँ निकै महत्त्वपूर्ण रहनेवाला छ अझै है त। सबैभन्दा पहिलो कुरा पवित्र रहनु है। पवित्र रहनु भन्नाले मन, कर्म, वचन यो सबै चिजमा पवित्र रहनुपर्छ। नुहाएर मात्र हुँदैन प्रिय दर्शक, नुहाएर मात्र शरीरको शुद्धि भयो, मनको शुद्धि गर्नु जरुरी छ, मनको मैलो पखाल्नु जरुरी छ। सबैभन्दा पहिले आत्मादेखि नै एकदमै पवित्र रहिकन पवित्र चिन्तन गर्नु, देवताको चिन्तन गर्नु, भगवती माताको चिन्तन गर्नु। यस पिरियडमा झै झगडा कलेश श्री स्वस्थानीको व्रत जसले गर्दै हुनुहुन्छ या पहिलेदेखि गरिरहनु भएको छ, फेरि पनि गर्दै हुनुहुन्छ भनेपछि यहाँहरूले झै झगडा कलेश कसैको चुक्ली या त्यो प्रकारको स्थितिमा जानै भएन है त। र साथमा यहाँहरूले भुइँमा सुत्नुपर्ने हुन्छ। अब भुइँमा सुत्नुपर्छ भन्दैमा यहाँनिर तपाईँको चाहिँ चिसो छ, जाडो छ, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुपर्ने हुन्छ प्रिय दर्शकवृन्द है। स्वास्थ्य छ, सब चिज छ, शरीर माध्यम खलु धर्म साधन। र यहाँनिर तपाईँको चाहिँ एकदमै आफ्नो शरीरको पनि ख्याल राखेर है हामीले धर्म गर्नुपर्ने हुन्छ। त अब रोगी बिरामी पनि हुनुहुन्छ होला, कतिपय व्यक्तित्वहरू औषधि सेवन गर्ने व्यक्तित्व पनि हुनुहुन्छ होला है। त्यही अनुसारको पवित्र चिजहरूको ग्रहण गरेर यहाँहरूले गर्न सक्नुहुन्छ। जहाँ लसुन, प्याज, मांस, मदिरा यी चिजबाट अत्यन्त टाढा रहनुपर्छ, यी तामसिक चिजहरूबाट, जसले ब्रह्मचर्यमा पनि तपाईँको चाहिँ बाधक बनिदिन्छन् यी चिजहरू। यी तामसिक चिजहरूबाट एकदमै टाढा रहनु सबैभन्दा पहिलो कुरा। यहाँहरूले भुइँमा अत्यन्त राम्रो तरिकाले आफ्नो शयनको एउटा उस बनाएर राम्रो तरिकाले चिसो नलाग्ने तरिकाले यहाँहरूले यसरी गर्न सक्नुहुनेछ, जहाँ सुत्ने आफ्नो तयारी गर्न सक्नुहुन्छ है त। भक्ति, आराधना, भजन, कीर्तन पनि यहाँहरूले गर्नुहोस् अत्यन्त राम्रो तरिकाले। र साथसाथमा विशेष गरिकन यस समयमा यहाँहरूले अब बिचैमा जसको तपाईँको चाहिँ अब आमा दिदीबहिनीहरूलाई एउटा समस्या के हुन्छ भन्दाखेरि यो प्रकृतिको नियम पनि हो, रजस्वला त्यो प्रकारको स्थिति बनिन्छ।
या कुनै कारणवश रोकिनुपर्ने अवस्थाहरू आइदिन सक्छ है त। यो भनेको आकस्मिक हुने प्रक्रिया हो सज्जनवृन्द, जसमा तपाईँको चाहिँ यो प्राकृतिक जहाँ नियम पनि रहेको छ, यसमा अप्ठ्यारो मान्नुपर्ने कुरा केही पनि छैन। त त्यस्तो अवस्थामा यहाँहरूले मानसिक रूपमा भगवानको मानसिक चिन्तनलाई या मानसोपचारलाई अत्यन्त श्रेष्ठ कर मानिएको छ। भगवतीलाई मानसिक रूपमा स्मरण गर्न सक्नुहुन्छ। अब शास्त्रले त 7 दिन भनिएको छ सज्जन पितृ कार्यका लागि, जहाँ यहाँहरूले 5 दिन केही नभए पनि 5 दिन चाहिँ यहाँहरूले जहाँ नुहाई धुवाई स्नान पवित्र जब पाँचौँ दिन हुन्छ रजस्वला भएको मिन्स भइसकेपछिको भनौँ न है, पाँचौँ दिन पछि चाहिँ यहाँहरूले नुहाई धुवाई स्नान पवित्र प्रत्येक दिन यहाँहरूले आफ्नो रुल्स बनाउनुहोस्, नुहाई धुवाई स्नान पवित्र गर्नै पर्छ सज्जनवृन्द है। र साथमा मानसिक रूपमा भगवतीलाई स्मरण गर्नुहोला। अब त्यो पुस्तक खाली भयो के भयो भन्नु परेन, घरमा या तपाईँको चाहिँ जो हुनुहुन्छ अर्को व्यक्तित्व उहाँहरूलाई बाबु नानीहरू हैन, कन्याहरू कन्याकुमारहरू या तपाईँको चाहिँ अरू कोही व्यक्तित्वहरू हुनुहुन्छ भने पनि आफ्नो परिवारको सदस्य उहाँहरूलाई पाठ गर्न दिनुहोस्, दीप हेर्न दिनुहोस् हैन। जहाँ तपाईँको चाहिँ त्यो प्रकारले यहाँहरूले अब पाँचौँ दिन भएका दिनमा बाट यहाँहरूले पञ्चगव्यहरू खाएर एकदम शुद्ध पवित्र रहेर यहाँहरूले गर्न सक्नुहुन्छ, फेरि केही फरक पर्दैन। र साथसाथमा यसरीकन यहाँहरूले जहाँ व्रत उपासना गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल राखेर सज्जनवृन्द, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको स्वास्थ्य रहेको छ। भक्ति सँगसँगै पूजापाठ सँगसँगै यहाँहरूले आफ्नो स्वास्थ्यको पनि एकदमै ख्याल राखेर अगाडि बढ्नुहोला। चिसोको समय रहेको छ र साथमा जसले पहिलेदेखि लिइरहनु भएको छ उहाँहरूले लिन सक्नुहुनेछ। वा नयाँ सुरुवात गर्दै हुनुहुन्छ, पहिलोचोटि लिँदै हुनुहुन्छ भने यसपालि हजुरहरूले नलिनुहोला। कथा श्रवण गर्नुहोस्, सिक्नुहोस्, केही विधि विधान उपायहरू आमा दिदीबहिनीहरूबाट या तपाईँको चाहिँ जहाँ पाठ भइराखेको छ त्यो उसबाट यहाँहरूले सिक्न सक्नुहुन्छ है त। जय रहोस्, शुभ रहोस्।